हाम्रो यो प्रदेश सरकारले हालिदिएको बजेटको चाहिँ ढलान भएर सबै काम सम्पन्न भएर यस्तो राम्रो बाटो भइरहेछ, हेर्नुहोस् है। प्रदेशको बजेटबाट यो चाहिँ भिरको स्ल्याब हो, खानेपानीको च्याम्बर। कति राम्रो भइरहेछ। हाम्रो यहाँ टोलवासीको भूमिका धेरै ठुलो छ। हाम्रो टोलवासीले चाहिँ एकदम बजेट परेर राखिदिएर मात्रै हुँदैन, त्यसलाई ल्याएर सबै कुरा सहजीकरण गरिदिनको लागि चाहिँ हाम्रो टोलवासीहरूको चाहिँ धेरै ठुलो भूमिका छ। एकदम राम्रो भइरहेछ। आज ढलान गरेर सकेको 3-4 दिन भयो। एकदम टोलवासीले सहयोग गर्नुभयो। सबैजना मिलेर एकजुट भएर हामीले चाहिँ यो काम सम्पन्न गर्न सकियो। टोलवासीहरूलाई पनि सबैलाई धन्यवाद। हाल्दैछु बुवा। हो। म भरे कान्छीलाई पठाइदिउँला बा। हाम्रो यो बस्तीमा चाहिँ पुरुषभन्दा पनि महिला धेरै छौँ। र महिलाले चाहिँ एकदम हाम्रो यहाँको महिलाहरू चाहिँ सक्रिय हुनुहुन्छ। एकदम काम गर्न चाहिँ साथ सपोर्ट केटाहरूले भन्दा पनि बढी गर्नुहुन्छ। दाजुभाइ त अब त्यसै दाजुभाइहरूले गर्ने नै हुनु भइहाल्यो, तर हाम्रो यहाँको महिलाहरू पनि पुरा दिनरात नभनी आगो पाराले साथ सपोर्ट सहयोग गर्नुभयो। विशेष महिलाहरूलाई पनि धेरै धन्यवाद। हाम्रो महिलाहरू चुलो चौको मात्रै नभएर यस्तो कामको लागि पनि साथ सपोर्ट गरेर सहयोग गरेर अगाडि बढ्न सफल हुनुहुन्छ। हाम्रो बत्तीहरूदेखि लिएर हरेक कुरामा चाहिँ हाम्रो यहाँको महिलाहरूको चाहिँ धेरै नै योगदान छ। दाजुभाइहरूको पनि धेरै नै छ है, फेरि दाजुभाइहरूको पनि नभएको त होइन। दाजुभाइहरूले त, दाजुभाइ नभए त हामी सफल हुनै सकिँदैन। तर दाजुभाइहरूसँगै हामी पनि साथ सपोर्ट गरेर हाम्रो यहाँको महिलाहरू पनि एकदम सक्रिय भएर हामीले यो सबै काम गर्न सकियो। टोलमा आइपरेको काम चाहिँ हामी सबै नै एकदम मिलजुट गरेर सम्पन्न गर्छौँ हामी सबैजना मिलेर है। एकजनाको कुरा छैन, सबैजना मिलेर हामी चाहिँ यो काम गर्न सम्पन्न गर्न सफल भयौँ। हामी चाहिँ यो मात्रै ढलान होइन, उता हामीले अस्ति 10 लाखको बजेटको उता शान्तिको पट्टिको एरियाको पनि रोडपारी पनि हामीले ढलान गरेर सकायौँ। त्यो ढलान गरेको चाहिँ 2 महिना भयो। हाम्रो यहाँको समिति चाहिँ हामी चाहिँ 2 महिना 2.5 महिनादेखि यही कामको लागि पछि लागिरहेछौँ। अब यति सक्यो। अब यो एउटा ठाडो बाटो काम हप्ता 10 दिनमा सकिन्छ होला। त्यसपछि चाहिँ हाम्रो बस्ती चाहिँ पुरा कोलोनी टाइपको भयो है हजुरहरू।